इलामका जनताको निर्णय र सुभाष नेम्बाङलाई हेरेर सहानुभूति मतदान उनीहरूले गरेका छन्। त्यो इलामका जनताको छनौट हो, त्यसमा हामीले हस्तक्षेप गर्नु हुँदैन। वंशवादको कुरा भनेको हो भनेदेखि नेपाली जनताको चेतना हो, त्यसमा हामीले टिठ मान्नु पर्दैन, व्यङ्ग्य गर्नु पर्दैन। किनभने फेरि पहिचानवादीहरूलाई म भन्छु, तिमीहरूको कारणले नै तिमीहरू आफ्नो मुद्दाबाट वञ्चित हुँदैछौ। खबरदार, अब सामाजिक सद्भाव र सहिष्णुताको कुरामा तिमीहरूले चाहिँ गान गान गुनगुन गराउला। जसरी तिमीहरूले हिजो केपी ओलीलाई लखेटेका थियौ, त्यसको अब अर्थ र औचित्य के पनि रहँदैन। अब फेरि मलाई केपी ओलीको झोलीले बनाउला नि, फेरि यो झोलासँग सम्बन्धित पनि छैन, म त गुण र दोषको आधारमा भन्ने हो। हिजैदेखि वंशवादको कुरा भनेको हो भनेदेखि नेपाली जनताको चेतना हो, त्यसमा हामीले टिठ मान्नु पर्दैन, व्यङ्ग्य गर्नु पर्दैन। किनभने मेरो बुझाइ पनि त्यही हो, लोकतन्त्रमा वंशवादलाई चाहिँ प्रोत्साहन गर्नु हुँदैन। जहाँसम्म उनको जितको कुरा छ, त्यो चाहिँ इलामका जनताको निर्णय र सुभाष नेम्बाङलाई हेरेर सहानुभूति मतदान उनीहरूले गरेका छन्। त्यो इलामका जनताको छनौट हो, त्यसमा हामीले हस्तक्षेप गर्नु हुँदैन। अब यसबाहेक कुन के कारणले उनले चाहिँ त्यो विजय हासिल गरेका छन्, खास गरी पहिचानवादीहरूलाई म भन्छु, तिमीहरूको कारणले नै तिमीहरू आफ्नो मुद्दाबाट वञ्चित हुँदैछौ। खबरदार, अब सामाजिक सद्भाव र सहिष्णुताको कुरामा तिमीहरूले चाहिँ गान गान गुनगुन गराउला। यसबाट प्रष्ट एउटा जनादेश आएको छ कि जे चिज भइराखेको छ पूर्व क्षेत्रको राजनीतिक परिदृश्यमा र जसरी तिमीहरूले हिजो केपी ओलीलाई लखेटेका थियौ, त्यसको अब अर्थ र औचित्य के पनि रहँदैन। अब फेरि मलाई केपी ओलीको झोलीले बनाउला नि, फेरि यो झोलासँग सम्बन्धित पनि छैन, म त गुण र दोषको आधारमा भन्ने हो। हिजैदेखि मैले भनेको तिमीहरू एक हुनु जरुरी छ। कदाचित तिमीहरू एक भएनौ भने तिमीहरूको मुद्दा चाहिँ पछि पर्दैछ, तिमीहरूको नैतिक जो स्ट्रेन्थ हो त्यो स्ट्रेन्थ पनि कमजोर हुँदैछ। मैले त यहाँसम्म भने यदि तिमीहरू एक भयो भने म पनि तिमीहरूको पक्षमा वकालत गर्न, प्रचार गर्न आउनेछु। किनभने ल्याङ ल्याङ भयो क्या, धेरै छेत्री बनाएछ, बाहुन बनाएछ, यस्तो बनाएछ, उस्तो बनाएछ। यो छेत्री बाहुनको कुरा होइन नि त, यो त शासकीय स्वरूप र शासकीय निर्णय हो बाबा। एकमुठी मानिस हो, छेत्री नै भए पनि बाहुनै भए पनि एकमुठी छेत्री एकमुठी बाहुनहरू त्यहाँ छन्। मलाई भन्नुहुन्छ भने म छेत्री हुँ, छेत्रीको स्ट्याटस प्रिरोगेटिभलाई प्रयोग गरेर मैले जनजातिको विरुद्धमा कहाँ के गरेको छु र? म जहिले मधेसीको पक्षमा हो, दलितको पक्षमा हो, महिलाको पक्षमा हो र चाहिँ पहिचानवादीको पक्षमा हो जहिले पनि। तर म निर्णयमा छैन। अनि कसरी छेत्री बाहुन भन्ने कुरा आउँछ? आतेपाते गर्ने बाहुन पनि बाहुनै हो, हालीमुहाली गर्ने बाहुन पनि बाहुनै हो। त्यस कारण यो ल्याङ ल्याङ नगरौँ। तिमीहरूलाई त्यो चिज चाहिएको हो भने कमसेकम पहिचान पक्षधर त एक ठाउँमा उभ्भ, त्यसो नगर्ने भने यो हुन्छ मैले भनेको थिएँ। दुर्भाग्य त्यही भयो। साथीहरूलाई म अनुरोध गर्छु, अब वैधानिक प्रक्रियाबाट हामीले परिवर्तनलाई सार्थक बनाउने हो। पर्खेर बसौँ, आफ्ना मुद्दाहरूमा आवाज सीमाभित्र रहेर दिइरहौँ भन्ने कुरामा मलाई केही पनि भन्नु छैन। तर यसलाई खेलोमेलो गर्न कसैले जनयुद्ध भनेर खेलोमेलो गर्ने, कसैले चाहिँ एक मधेस एक प्रदेश भनेर खेलोमेलो गर्ने, कसैले पहिचान भनेर खेलोमेलो गर्ने, अनि हामीले स्थायित्व र समृद्धि चाहिँ कहिले पनि नपाउने, यो चाहिँ आत्मघाती बाटो हो। यही चिज यो चुनावले निर्देश गर्न खोजेको छ। प्रश्न छ, हामी यसबाट शिक्षित हुने कि नहुने, यसबाट हामीले चेतना लिने कि नलिने, शिक्षा लिने कि नलिने। मेरो कामना के छ भने हामीले यसबाट शिक्षा लिनुपर्नेछ। अब सुवाङ नेम्बाङका प्रति मेरो चाहिँ बधाई छ, उनको कार्यकालको सफलताको पनि कामना गर्न चाहन्छु। इलामे जनताको जो निर्णय छ त्यसमा मलाई केही पनि भन्नु छैन। यो उनीहरूको आत्मनिर्णयको कुरा हो, जो उनीहरूको नैसर्गिक अधिकार हो। समयमा राप्रपाको, यो समयमा यसको र घन्टी पार्टीको भूमिका एउटै छ नेपालको राजनीतिमा र एकदम अवसरवादी पदमुखी राजनीति रहेको छ। यसलाई चाहिँ नेपाली जनताले मन पराइराखेको पाइँदैन। यही आचरणले गर्दा कमल थापा सिद्धिएका, यही आचरणले गर्दा त्यत्रो इलाम जिल्लामा राप्रपाले त्यति न्यून मत पाउनु परेको, ज्ञानेन्द्र शाही गएर त्यहाँ हप्की दप्की पनि गर्दै थिए। त्यो शैली पनि जनतालाई मन पर्दैन नि, हप्की दप्की गर्ने होइन नि जनतालाई। हामीहरू जस्तो मान्छेलाई, प्रोफेसर जस्तो मान्छेलाई हप्की दप्की गर्दा रहेछन् उनीहरू, त्यो शैली जनतालाई मन पर्दैन नि। मसँग चाहिँ के अरे सशस्त्र शक्ति पो छैन त, तर बौद्धिक शक्ति त छ नि मसँग। इन्टेलेक्चुअल पावर, मनी पावर, चाहिँ गन पावर, यिनी त पावर हुन् दुनियाँमा, सेक्स पावर यति हुन्, चाँडा पावर हुन् दुनियाँमा। यसलाई नै अब्बल व्यवस्थापन जसले गर्न सक्यो सफल हुने भनेको त्यही नै हो। त्यस कारणले उहाँले चाहिँ बौद्धिकहरूलाई हप्काउने अनि राजनीतिक कर्मीहरूलाई मुख छोड्ने जुन शैली लिएर इलाममा जानुभयो त्यो इलामका जनतालाई मन परेन भन्ने देखियो। यहाँबाट शिक्षा लिने हो, शिक्षा नलियो भने सकिने हो। कमल थापाको कुरा त्यही त भयो नि। विगत समयमा तपाईँले हेर्नुभयो भने राप्रपाले चाहिँ पछिल्लो समयमा यो समानुपातिकको गरेर 24 स्थान लिनुभएको थियो। उहाँले व्यक्तिगत त्यसलाई नाफाघाटा किनबेचको विषय बनाउनु भयो, भाइलाईसम्म पजनी गर्नुभयो होइन। त्यसपछि दल बदलको कुरा गर्नुभयो र मुख्यतः पावरमा रहिरहनेलाई नै सफलताको एउटा धोतको भन्ठान्नुभयो, आफै सकिनुभयो। अब त्यो इतिहास देख्दा देख्दै घन्टी पार्टी पनि त्यही बाटोमा थियो। मैले कतिचोटि भने होला, तिमी त पछिल्लो आकाङ्क्षाका बिम्ब हो, त्यस कारण तिमीले यसलाई जो गर्ने संरक्षित गर्ने तिम्रो काम यो हो। हत्तनपत्त पावरमा जाने, त्यो पनि गृह मन्त्रालय चाहिने, गृह नभए भने हुँदै नहुने, आफू नभयो भने त झन् नहुने जुन तिम्रो शैली छ यो आत्मघाती हुनसक्छ है बाबु भन्ने हाम्रो सुझाव थियो। बरु हामीलाई रवि लामिछानेको पछि राजदूतको लागि पछ्याएको भन्ने आरोप लाग्यो, तर उहाँ सुध्रिनु भएन। इलामका जनताले क्विक डिसिजन गरिदिइहाले। त यसबाट त शिक्षा लिने हो नि त, गाली गर्ने हो र इलामका जनतालाई। मलाई पनि आउँछ नि गाली गर्न त, तर त्यसले समाधान दिँदैन नि। यो त जनताको चाहना थियो। जस्तो म खास गरी मैले के भनेको थिएँ भने यो पहिचानको कुरा गर्ने जुन यो मिलन लिम्बू भन्ने हो, यो त अझ साम्प्रदायिक सोचको मान्छे रहेछ होइन। छेत्री बाहुन भेटिन्छ, यिनको टाउको रेटिन्छवाला रहेछन् यिनी त। अब यो त त्यसपछि अर्को गएको हप्ता मात्रै उनी माओवादीमा थिए, टिकट पाए भनेर उनी रासोपामा हाम फाले। नियमले त त्यो रासोपालाई झगडा गर्न जगमै उभिएका जो रासोपा पन्थीहरू थिए तिनलाई उम्मेदवार बनाउने यो थियो नि त। मेरिटोक्रेसी त यहाँ हुन्थ्यो नि त। तर नयाँ भए पनि प्रवृत्ति नयाँ देखिएन रासोपाको। ए त्यो कुरा हो। अझ यहाँ त सहकारी, मैले अझ भनेको थिएँ सहकारी सम्बन्धमा जे उठिराखेको छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो बोध गर्नुपर्छ रवि लामिछानेले। छानबिनको कुरा आइरहेछ भने स्वीकार गर्न पनि पछि हट्नु हुँदैन, किनभने उनले नै हाउसमा विगत समयमा यो कुरा त्यहाँ मुख्यतः गरेको रहेछ। सरकारका संयन्त्रहरू विश्वासै गर्न सकिँदैन। त्यसकारण संसदीय छानबिन समितिको गठन अपरिहार्य छ, अनिवार्य छ, यसको कुनै विकल्प नै छैन, यो भने रहेछ। अब आफै गृहमन्त्री हुँदा खास गरी आफैमाथि प्रश्न उठेको बेला ठुल्ठुलो डाको छोडेर चाहिँ अब आफूलाई नै सही देखाउन खोज्नु मैले लेख्दा उपयुक्त थिएन। त्यसकारण हामीले चाहिँ यसमा तपाईँहरू ध्यान पुर्याइदिनु भयो भने तपाईँहरूलाई नै फाइदा हुन्छ भन्ने आवाज दिन कहिले पनि चुकेनौँ। अघि पनि भने बरु हामी बदनाम भयौँ तर उहाँहरूमा सुधार आएन। अब त्यसो हो भने जनताले दिएको निर्णय त मान्नै पर्ने हुन्छ। इलामले दिन खोजेको सङ्केत चाहिँ यही हो। अब शिक्षा लिने कि नलिने, रुसीमा एउटा उखान छ क्या, इतिहासले चाहिँ मान्छेलाई केही पनि सिकाउँदैन अरे क्या, दण्डित मात्रै गर्दै जान्छ अरे। किनभने इतिहास आफै त निर्जीव हुन्छ, ऊ बोल्न सक्दैन। त्यसलाई सजीव बनाउने र बाणी दिने काम त हामीले नि। बिपीले पनि त्यति बेला भन्थे म चाहिँ जनताको बाणी हुँ। त्यति बेला निर्दलीय व्यवस्था थियो, दलीय गतिविधिहरू चाहिँ प्रतिबन्धित थिए। जनता केही कुरा भन्न चाहन्थ्यो, यहाँदेखि बाहिर ओकल्यो भने ऊ पक्राउमा परिहाल्थ्यो, भन्न चाहिँ चाहन्थ्यो र म त्यही बाणी हुँ भन्थे बिपी कोइरालाले। किन उनले त भनिवरी जेल नेल सिजन भइसकेको थिए, उनलाई त फाँसी दिन बाहेक केही पनि बाँकी थिएन र राजा उनलाई फाँसी दिनेपट्टि थिएनन्। चाहेको भए त दिन सक्थे र जुल्फिकर अली भुट्टोलाई फाँसी दिन सक्दा बिपी कोइरालालाई फाँसी दिनु कुन सा कुरा थियो र? तर मसँग एउटा टकमा भनेका पनि थिए निर शाहले, पर्फेक्ट जेन्टलमेन थिए राजा वीरेन्द्र। त्यो होला पनि, किन विदेश पढेर आएका थिए उनी, टोकियो युनिभर्सिटी पढाएका थिए, ट्रिनिटी कलेज पढाएका थिए, हार्वर्ड पढेका थिए होइन। तिनीहरू नै आदर्श त होइनन्, तर तिनीहरू आदर्श हुन् भन्ने मानक छ दुनियाँमा। हार्वर्ड पढेपछि नै ठुलो हुने, अमेरिका गएपछि नै ठुलो हुने, अनि अमेरिकाले भिसिआई रोकिदिने र के किन कुरा भने त मानव अधिकारको हनन हो नि त्यो। तर त्यही नै आदर्श भइदिने। अब त्यही बिहान कुरा गरिरहेको थियौँ क्या, यो प्यालेस्टाइनको लागि अन्यले सहयोग गर्यो भने चाहिँ आतङ्कलाई सहयोग गरेको हुने, रसिया विरुद्ध लड्नको लागि युक्रेनलाई 61 अरब डलर त अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभले औपचारिक रूपमा सहयोग गर्ने निर्णय। अब यसो भने त तेस्रो विश्वयुद्ध हुने भयो। 61 अरब डलर चाहिँ रुस विरुद्ध लड्न युक्रेनलाई सहयोग गर्ने निर्णय अमेरिकाले गर्ने हो भने अनि यो कस्तो खालको, यो कस्तो, यो के भन्ने यसलाई, मसँग त केही शब्दै भएन। त यसले त विश्व शान्ति त हुन्छ भन्ने लाग्दैन मलाई। यो त खुल्लम खुल्ला तेस्रो विश्वयुद्धको मार्गदर्शन जस्तो लाग्छ। त्यसकारण प्यालेस्टाइन जनताको कुरा आउँदा आउँदै पनि यो पटक त इजरायलभित्र छिरेर 1400-1500 मान्छेको ज्यान लिने काम त हमासले गर्यो नि त। 10 जना त नेपाली पनि परे, एउटा त अहिले पनि बन्दी छ। किन बन्दी बनाएर राख्नुपर्ने त्यसलाई? के बिराएको छ र बिचरा? यिनीहरू त रोजगारीको लागि, पढाइको लागि कुनै प्यालेस्टाइनको विरुद्ध, कुनै हमासको विरुद्ध गतिविधि गर्न गएका हुन् र नेपालीहरू त्यहाँ? यसले त उनीहरूको लोकप्रियता नै खत्तम हुन्छ। अहिले नै 35,000 भन्दा बढी प्यालेस्टाइनीहरूको त्यहाँबाट ज्यान गइसक्यो भन्ने छ। तीमध्ये आधी चाहिँ बालबालिका थिए। सबै यो मदरसा र हस्पिटलहरू चाहिँ टार्गेट बनाएको रहेछ इजरायलले। अब त्यो गर्नु अनुचित होला, तर धार्मिक स्थलहरूलाई चाहिँ आफ्नो अखडा बनाउने प्रवृत्ति त यहाँ हाम्रो यो स्वर्ण मन्दिर जुन पन्जाबको, त्यहाँ पनि सिखहरूले गरेका थिए। अब हाम्रो यहाँ पनि यी बिहारहरू, बौद्ध बिहारहरूतिर चाहिँ हतियारको जो गराउने हरकत हुन्छ भन्ने कुराहरू हामी यताकता सुन्ने गर्छौँ। विश्व शान्तिलाई खलल पार्नुभन्दा परतिर त केही पनि गर्दैन नि त। तर ठुलाले चाहिँ जे गरे पनि हुँदो रहेछ क्या, प्रताडित गरे पनि हुन्छ, अपमानित गरे पनि हुन्छ। मानव अधिकारको विश्वव्यापी एउटा बुझाइ चाहिँ के हो भने कसैलाई पनि टर्चर गर्नु हुँदैन, त्यो मानव अधिकारको उल्लङ्घन हुन्छ। तर अब ठुलाले, बडाले, जान्नेले, धनीले, शक्तिशालीले त जे गरे पनि भइआएको कुरा छ। त यी सब कुराहरूमा हामीले विचार पुर्याउन सक्यौँ भने अब विश्व व्यवस्थाको लागि, विश्व शान्तिको लागि समेत पनि राम्रो हुन्छ।